नमस्कार साथीहरू, हाम्रो यस बेस्ट टिप्स युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी हजुरहरूलाई ग्लुकोमिटरबाट सुगर कसरी जाँचिन्छ भन्ने कुरा सिकाउन गइरहेका छौँ। यदि हजुरहरूसँग ग्लुकोमिटर छ भने हजुरहरूले आफ्नो घरमा बसेर सजिलैसँग सुगर जाँच्न सक्नुहुनेछ। ग्लुकोमिटरबाट सुगर जाँच्नलाई एकदमै सजिलो छ। हजुरहरूले यसै भिडियोबाट सुगर जाँच्न सिक्नुहुनेछ। सुरुमा सुगर जाँच्नुभन्दा पहिला हजुरहरूले सुगरको नर्मल लेभल कति हो भन्ने कुरा थाहा पाउनु पर्दछ। सुगरको नर्मल लेभल हो फास्टिङको बेला, खाली पेटको बेलामा 60 देखि 110 mg पर डिएल र खाना खाइसकेपछि 60 देखि 150 mg पर डिएल र ऱ्यान्डमली चाहिँ 60 देखि 140 mg पर डिएल हो। र ग्लुकोमिटर चाहिँ यस्तो हुन्छ। योबाट चाहिँ हामीले यसरी ग्लुकोमिटरको बक्सलाई खोल्यौँ। हामीले यो बक्सलाई यसरी खोल्दाखेरि यो हो ग्लुकोमिटर। यसले चाहिँ हाम्रो सुगर देखाउँछ, यहाँ डिस्प्लेमा देखाउँछ सुगर। यसको पछाडि यहाँ यसरी ब्याट्री लाग्ने गर्दछ। यो ब्याट्री यस्तो हुन्छ। यो ब्याट्री हामीले यसरी हाल्छौँ। ब्याट्री हालेर हामीले यसरी यसलाई बन्द गर्छौँ। त्यसपछि हजुरहरूको यो हो ग्लुकोज टेस्ट स्ट्रिप भन्छ। यो चाहिँ सुगरको स्ट्रिप हो, यो सुगर जाँच्ने स्ट्रिप हो। यो चाहिँ यस्तो हुने गर्दछ, यो चाहिँ यस्तो हुने गर्दछ। र यो चाहिँ हो ल्यान्सिङ डिभाइस भन्छ यसलाई। यसमा चाहिँ हामीले यो ल्यान्सेट, हामीलाई चाहिँ सुगर जाँच्नलाई चारवटा कुराहरूको आवश्यकता पर्दछ। एउटा हो यस्तो ग्लुकोमिटरको आवश्यकता पर्यो, एउटा स्ट्रिपको आवश्यकता पर्यो, एउटा यस्तो स्ट्रिपहरूको आवश्यकता पर्यो, एउटा हजुरलाई यो ल्यान्सिङ डिभाइसको आवश्यकता पर्यो र एउटा हजुरहरूलाई यो ल्यान्सेटको आवश्यकता पर्यो। यो ल्यान्सेट यस्तो हुन्छ, यसमा सानो निडिल हुन्छ, भित्र तिखिलो भाग हुन्छ। यसलाई यसरी हामीले घुमायौँ भने यस्तो यहाँ तिखिलो भाग निस्किन्छ, यस्तो तिखिलो भाग हुन्छ यहाँ। हामीलाई सुगर जाँच्न एकदमै सजिलो छ। हजुरहरूलाई म सुगर जाँचेर देखाउने छु। र यो ल्यान्सिङ डिभाइसमा हामीले यो ल्यान्सेट राख्नु पर्दछ। हामीले यो अघि खोलेको चाहिँ ल्यान्सेटलाई यसरी यो ल्यान्सेटको टुप्पालाई यसरी खोलेर, यसरी यो ल्यान्सेटको टुप्पालाई यसरी खोलेर यो ल्यान्सेट राख्ने यो भागमा चाहिँ हामीले यसरी राख्नु पर्दछ, यसरी राख्नु पर्दछ। यो चाहिँ यसरी हामीले तान्यौँ भने चाहिँ यो यसरी, यो चाहिँ यसरी यो बटन दाब्यो भने यो यसरी माथि आउँछ। र यो ल्यान्सेट यसरी राखेर हामीले यसलाई यसरी तान्यौँ भने यो फेरि आफ्नो ठाउँमा बस्छ। र यसलाई हामीले ल्यान्सेटलाई राखेर यसरी हामीले बन्द गर्छौँ। यसको यहाँ यस्तो नम्बर दिएको हुन्छ 0 1 2 3 4 5 भनेर। यो नम्बर चाहिँ हामीले आफ्नो छालाको थिकनेसको हिसाबले कतिको प्वाल पार्ने भन्ने कुरोमा चाहिँ भर पर्दछ। कतिको डिपली यो यसले चाहिँ जति 5मा राख्यो भने अझै डिपली गोप्छ भनेपछि 4मा राख्यो अलि कम, 3मा राख्यो अलि कम हो। यसरी यसले चाहिँ डिपली यो गोप्ने हो यो ल्यान्सेटले। हजुरहरूलाई सुगर जाँच्नलाई यो मिटरलाई यसरी खोलिराख्नुपर्ने, अन गर्नुपर्ने त्यस्तो आवश्यकता पर्दैन। सुगर जाँच्न एकदमै सजिलो छ। हामीले यो टेस्ट स्ट्रिपलाई यो एरो दिएकोतिरबाट यसरी हामीले यो ग्लुकोमिटरको यो पछाडितिरबाट यसरी हामीले यसमा राख्यौँ भने यो आफै अन हुन्छ र आवाज दिन्छ। यसरी आवाज दियो र यो आफै अन भयो। हेर्नुहोस् साथीहरू। र हामीलाई एउटा सानो यस्तो कटनको आवश्यकता पनि पर्दछ, थोरै सानो कटन।
हजुरहरूसँग यस्तो यो स्प्रिट स्वाब भए पनि हुन्छ, भए धेरै राम्रो हुन्छ, नभए पनि खासै त्यस्तो चाहिँ फरक पर्दैन। यसले चाहिँ बिरामीको औँलाको यसलाई सफा गर्नुपर्दछ र सफा गरेर मैले चाहिँ यसरी यसलाई 5मा गराएँ र यसलाई यसरी तानेर सेट गरेर राखेँ, यसलाई यसरी तानेर सेट गरेर राखेँ र मैले मेरो हातको औँलालाई यसरी दाबेर यसलाई यसरी यो बटनलाई यसरी मैले दाबिदिएँ। बटनलाई मैले यसरी दाबिसकेपछि यहाँबाट थोरै रगतहरू आयो। यो रगतलाई हामीले यो स्ट्रिपमा यसरी चुहाउनु पर्दछ। यो हामीले रगतलाई यसरी हामीले स्ट्रिपमा यसरी चुहाउनु पर्दछ र यो स्ट्रिपमा चुहाउँदा हेर्नुहोस्, यो 3 2 1 गरेर मेरो ब्लड सुगर देखायो 102 र यो चाहिँ मैले भर्खरै खाना खाइसकेपछि देखाएको हो र यो सुगर चाहिँ ठिकै रहेछ। र यसै गरी हजुरहरूले आफ्नो घरमा सजिलैसँग यो स्ट्रिपलाई यसरी थोरै यो रगत यसरी चुहाइदिने, यसमा ठ्याक्क देखाइहाल्छ सुगर। हजुरहरूले सजिलैसँग सुगर जाँच्न सक्नुहुनेछ आफ्नो घरमा। यस्तै यस्तै हेल्थ सम्बन्धी कुराहरू जान्नको लागि, सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु हुन अनुरोध छ। हस् त, धन्यवाद सबैजनालाई।